नमस्कार, कार्यक्रम खेतीपाती लिएर आज पनि उपस्थित भइसकेकी छु म नन्दा थापा। कार्यक्रम खेतीपाती कृषि पेसामा आबद्ध किसानहरूलाई कृषि पेसा व्यावसायिकरण गर्न आधुनिक कृषि प्रविधिका बारेमा जानकारी दिई माटो सुहाउँदो बाली लगाउन किसानहरूलाई उत्प्रेरणा जगाउने उद्देश्यले सञ्चालित रेडियो कार्यक्रम हो। कार्यक्रम खेतीपाती किडाक नेपाल जिल्ला कृषि विकास कार्यालय बाजुराको आर्थिक तथा प्राविधिक सहयोग र रेडियो बाजुराद्वारा उत्पादित कार्यक्रम तपाईले हरेक हप्ताको बुधबार बेलुका 36 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बिहिबार बिहान 36 बजेदेखि 7 बजेसम्म रेडियो बाजुराबाट सुन्दै आउनु भएको छ। हामीले कृषि व्यवसायमा आएका समस्या, किसानहरूले भोग्दै आएका समस्या, जिल्ला कृषि विकास कार्यालय बाजुराले गरिरहेको प्राविधिक सहयोगका बारेमा तपाईलाई यो जानकारी भन्दा अगाडि पनि धेरै छलफल गरिसकेका छौं। साथै हामी मौसम अनुसार लगाइने अन्नबाली, तरकारी बाली, फलफूल लगायत समय अनुसार लगाइने तरकारी बाली लगाइने तरिका, बाली संरक्षण, रोग व्यवस्थापन, गोडमेल, आवश्यक सिंचाई र भित्राइसकेपछि भण्डारणमा अपनाउनु पर्ने संयमितताका बारेमा पनि जानकारी गराउँदै आइरहेका छौं। आजको कार्यक्रममा हामी संविधानको पहिलो प्रारम्भिक मस्यौदामाथि देशभित्र र बाहिरबाट लाखौं सुझाव संकलन भइरहेका छन्। बाजुराबाट पनि सुझाव संकलन गरेर संकलक, सभासद र कर्मचारीको टोली हिँडिसकेको छ। यसै बारेमा तपाईलाई जानकारी गराउनेछौं। कार्यक्रमको सुरुमा सुनौ बडीमालिका नगरपालिका 4 का किसानहरूका आवाज।
मेरो नाम चाहिँ विष्णु खड्का हो। अहिले चाहिँ हाल म बडीमालिका नगरपालिका 4मा। कृषकको बारेमा एउटा चाहिँ बिमा चाहिँ लेखिनुपर्छ, विभिन्न क्षतिपूर्ति हुन्छ, त्यसका बारेमा चाहिँ बिमा जम्मा गर्नुपर्छ भनेर एउटा चाहिँ मेरो चाहिँ जिज्ञासा त्यो नै।
नमस्कार, म डबल लोकायत बडीमालिका 4। विशेष गरी संविधानमा कृषकका कुराहरू त्यतिसम्म नसमेटे जस्तो लाग्छ। कुनै पनि सङ्घ संस्थामा प्रतिनिधित्व हुँदाखेरिमा अथवा भनौँ न नियम कानुनको तहमा समितिमा किसानकै तर्फबाट कृषि सम्बन्धी काम गर्ने संस्था अथवा व्यक्तिको तर्फबाट प्रत्यक्ष रूपमा प्रतिनिधित्व हुने भन्ने किसिमको कुराहरू लेखिनु पर्थ्यो भन्ने मेरो एउटा सुझाव हो।
मेरो नाम रामबहादुर बोहरा, वार्ड नम्बर 9 अमृतसर मेरो घर। हामी भन्दाखेरि किसान हौँ, हामी किसान व्यवसायमा बढी ध्यान दिन्छौँ। व्यवसायसँग अन्य पनि जोडिएका छौँ। आज त यसै जोड्ने, भोलि पनि जोडिएकै छौँ। हामी जडीबुटी विषयमा बढी ध्यान दिएका छौँ। आय वृद्धि विषयमा अलिकति बढी पहल चाल दियो भने हामीले बढी गुनासो रहन्छ भन्ने कुराहरू बढी पहल गरेको छु मैले। र दाजुभाइसँग पनि आय वृद्धिसँग सङ्घर्ष गरेर पनि जडीबुटीसँग पनि दायित्व अगाडि सरौँ भन्ने मेरो दायित्व बढी छ र भोलि पनि लाग्नुपर्छ र हामीलाई सहयोग दिनुपर्छ भन्ने हामीले मान्यता।
नमस्कार, मेरो नाम देवीचन्द्र रोकायो, म बडीमालिका नगरपालिका वार्ड नम्बर 4। जहाँ पनि कृषकहरूको एउटा प्रतिनिधित्व गरेर हुने गरेर साधारण किसानलाई पनि जुनसुकै ठाउँमा अथवा मुसौदामा पनि हाम्रो सम्झौतामा पनि यो किसानको पहलमा अलिकति कुरो नआएको हुँदा हामीलाई अलि अप्ठ्यारो लागेको छ। एउटा संविधान भनेको एउटा नेताले बसेर मात्र नभइकन साधारण किसानलाई पनि प्रतिनिधित्व गराएर मसौदा तयार गरी संविधान लेखनमा गरिदियो भने अझै प्रभावकारी हुन्छ, नत्र किसानको दुःख जो छन् पिरमर्काहरू त्यही ठाउँमा।
नमस्कार, मेरो नाम विष्णु रावल, बडीमालिका वडा नम्बर 4 रजाली। अनि कृषकले विशेष कुरा सम्झौतामा के हुनुपर्ने भने हाम्रो कृषकहरूलाई प्रत्येक कृषकको नाममा बाली बिमा हुनुपर्ने एउटा, र हाम्रो अघिल्लो बजेटमा प्रत्येक कृषि क्षेत्रमा चाहिँ ऋण मिनाहा अथवा चाहिँ ऋणको कम प्रतिशतले कृषकहरूलाई ब्याज मिनाहा गरे सरकारले, त्यो त्यहाँ उल्लेखित छैन। ब्याज मिनाहा सरकारले भनेको छ, तर चाहिँ कृषि क्षेत्रमा हामीले चाहिँ अहिले चाहिँ 10% 12%ले चाहिँ ब्याज दिएका छौँ। तर माथिबाट बजेट सरकारको बजेटमा के छ भने बिना ब्याजमा हामी कृषकलाई दिन्छौँ भने एउटा दुईटा सुझाव त्यो भयो। र अनि तेस्रो सुझावमा हामीलाई प्रत्येक कृषकहरूलाई प्रत्येक गाविसमा हामीले कृषकको अनि प्राविधिक ज्ञान, कृषक सम्बन्धी माटो परीक्षण अथवा चाहिँ त्यस्तो प्राविधिक एउटा मान्छे एउटा ओडामा हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग नै मसौदामा चाहिँ हामीलाई हुनु पर्यो। गभर्मेन्टले हेर्नुपर्ने कि कृषि प्राविधिक ज्ञान कि चाहिँ हाम्रो चाहिँ त्यो ऋण मिनाका कुराहरू चाहिँ हामीलाई मसौदामा हुनु पर्यो।
किसानहरूलाई केन्द्रमा राखेर मात्र नेपालले दिगो खाद्य तथा कृषि प्रणालीको विकास गर्न सक्छ। नेपाल खाद्य उपजमा आत्मनिर्भर हुन सक्छन् र विशिष्टीकृत लाभका उपजले उल्लेख्य आमदानी गर्न सकिन्छ भन्ने दृष्टिकोणमा आधारित छन्। यी दृष्टिकोणले मूर्त रूप लिन नेपालको ऐतिहासिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय विशेषताको बहुआयामिक लेखाजोखा, राजनीतिक संवाद र सहमतिबाट नेपाली कृषिको रूपान्तरणको खाका संवैधानिक तवरमै तयार गरिनुपर्छ।
जनआवाजपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अब सुनौ के के सुझाव संकलन भए जिल्लाबाट। जिल्ला कृषि विकास कार्यालय बाजुराका कार्यालय प्रमुख रामकृष्ण श्रेष्ठ उहाँसँग मैले यसै बारेमा कुराकानी गरेकी छु। सुनौ यो कुराकानी। कार्यक्रम खेतीपातीमा यहाँलाई हार्दिक स्वागत छ। भर्खरै आज सभासदहरू आफ्नो ठाउँ गइसक्नु भएको छ, सायद बाजुरा जिल्लाका विभिन्न सुझाव संकलन गरेर यो जिल्ला कृषि विकास कार्यालय बाजुराबाट के के सुझाव दिनुभयो त?
अब सानो कुरा चाहिँ अब यो संविधानको अब यो प्रारम्भिक मसौदामाथि अब सभासदज्यूहरू जिल्लामा आएर सुझाव संकलन गरेर फर्किसक्नुभएको अवस्था छ। व्यापक रूपमा जनसहभागितामा यो सुझाव दिने काम भएको छ र यो सफल भएको भन्ने हामी सबैको बुझाइरहेको छ। अब यो संविधानको कुरा गर्दाखेरि अलिकति चाहिँ अब के चाहिँ कुरा गर्नुपर्ने हुन्छ होला भन्दाखेरि चाहिँ हामी सबैको एउटा बुझाइ चाहिँ के छ भन्दा संविधानमा सबैका कुराहरू समेट्नुपर्छ भन्ने त्यस्तो खालको भावना रहेको हुन्छ। तर अब संविधान बादका कुराहरू हामी गर्छौँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रा सम्पूर्ण इच्छा आकांक्षाहरू संविधानमा समेट्न सक्ने विषय भएन। यो एउटा मूल कानुन हो, देशको मूल कानुन हो, जसले चाहिँ देशका अन्य कानुनहरू र अब देशका नीति नियम र देशले कस्तो शासन व्यवस्था अङ्गीकार गर्छ, आर्थिक नीति के हुन्छ, विकास नीति के हुन्छ भन्ने कुराहरूको एउटा सार तत्त्व मात्रै संविधानमा समावेश हुने कुरा हो। अब त्यही सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी चाहिँ अब कृषिका मान्छे भयौँ। हामीले चाहिँ अब हामीसँग सम्बन्धित संविधानमा के कुरा उल्लेख छ भनेर हेर्दाखेरि चाहिँ हामीसँग सम्बन्धित चाहिँ यो राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गत चाहिँ यो धारा 55मा, धारा 55 को ङमा चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ। यसमा के देखिन्छ सरस्वती हेर्दा भन्दाखेरि वैज्ञानिक भूमि सुधारलाई जोड दिएको देखिन्छ। दुईटा बुँदामा वैज्ञानिक भूमि सुधारको बारेमा उल्लेख गरिएको छ। अब यसै सन्दर्भमा हामीले त्यो टोलीलाई हामीले आफ्नो सुझाव पनि दियौँ। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले वैज्ञानिक भूमि सुधारको कुरा गर्नुहुन्छ, तर त्यो वैज्ञानिक भूमि सुधार वास्तवमा के हो त र त्यो हामीले चाहिँ कसरी कार्यान्वयन गर्छौँ भन्ने सवालमा चाहिँ पार्टीहरूको आफ्नो खालको धारणा रहिआएको छ, जसले गर्दा अहिले पनि आज पर्यन्त त्यसले समस्या सिर्जना गरिआएको अवस्था छ। हामीले त्यहाँ के पनि भन्यौँ भन्दाखेरि चाहिँ हामी कृषि विकास भएन भन्छौँ, लगानी अनुसारको प्रतिफल आएन भन्छौँ, त्यसै गरिकन अब कृषि प्रविधिका कुरा गर्छौँ, कृषि प्रसारका कुरा गर्छौँ। यो भनेको समस्याको एउटा पाटो मात्रै हो। समस्याको अर्को सग्लो पाटो भनेको चाहिँ यो भूमि व्यवस्थापनका जुन हाम्रो समस्या रहिआएको छ अहिलेसम्म, छोटकरीमा भन्नुपर्दा खण्डीकरण बढेको छ, हाम्रो खेतीयोग्य जमिनमा के भन्छ घडेरी, घर घडेरी बनाउने क्रम बढेको छ, त्यसै गरिकन द्वैत स्वामित्वको अवस्था छ, त्यसै गरिकन जग्गा बाँझो रहने प्रवृत्तिहरू छ। यी सबै प्रवृत्तिहरूलाई, यी सबै समस्याहरूलाई सम्बोधन गर्ने गरिकन वैज्ञानिक भूमि सुधारको हामीलाई आवश्यकता हो। तर उहाँहरू बीच चाहिँ यो विषयमा चाहिँ एकरूपता भएर अबको संविधानमा चाहिँ वैज्ञानिक भूमि सुधार वास्तवमा के हो र त्यसको व्याख्या के हो र त्यसको कार्यान्वयन के गर्छौँ भन्ने सवालमा अलिकति आउनु पर्थ्यो भन्ने हाम्रो सुझाव रहेको छ। यो कुरा हामीले त्यो सुझाव सङ्कलनको लागि आएको टोलीको समक्ष पनि यो कुरा राखेको कुरा हो। त्यसै गरिकन अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ मौलिक हकमा चाहिँ यो खाद्यको हक, खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक भनिएको छ। यो पनि अब यसलाई पनि कसरी हामीले कार्यान्वयन गर्छौँ त भनेर अब नीति मार्फत जानुपर्ने, नीतिमा त्यो विषयमा उल्लेख भएको देखिँदैन। त्यो सन्दर्भमा पनि प्रष्ट हुनुपर्छ भन्ने लाग्छ। र त्यसरी कुरा गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ सम्भव भयो भने यो कतिपय कानुनी विषय पनि हुन सक्छ। मैले अहिले पनि भने संविधान भनेको मूल कानुन हो, त्यसका कार्यक्षेत्रमा नपर्न पनि सक्छन्, तर हामीले कानुन बनाएर नि हेरिसक्यौँ। जस्तो भूमि सम्बन्धी ऐन छ 2058मा, त्यसको पाँचौं संशोधन भयो, त्यसले पनि समस्या समाधान गर्न सकेको छैन। अहिले पनि अघि हामीले उल्लेख गरेका भूमि व्यवस्थापनका समस्याहरू अहिले पनि जिउका तिउ छन्। त्यसकारणले यो संविधानमै पर्नुपर्ने विषय हो कि भने जस्तो हामीले महसुस गरेर हामीले केही थप गर्नुपर्ने यो जुन नीति छ, यो नीतिमा केही थप गर्नुपर्ने गरिकन हामीले केही सुझाव दियौँ। सुझावको कुरा गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यो जग्गा बाँझो राख्ने प्रवृत्ति निरुत्साहित गर्न र भूमिलाई अन्य प्रयोजनमा लगाउन नपाउने गरिकन कानुनी रूपमा बन्देज गर्ने त्यस्तो खालको व्यवस्था गर्नुपर्ने भनेर एउटा हामीले राख्यौँ। त्यसै गरिकन अहिले मैले जुन यो खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुता हकको कुरा मौलिक हकमा छ भने नि त्यसको नीतिमा केही उल्लेख भएन। त्यसकारणले त्यसमा चाहिँ अब हामीले के भन्यौँ भन्दाखेरि चाहिँ खाद्य सुरक्षाको दृष्टि रणनीतिक महत्व, खास गरी हामी बाजुराको सन्दर्भमा यदि कुरा गऱ्यौँ भने पनि धान, गहुँ, मकै, कोदो आदि हाम्रो यहाँको मुख्य खाद्यान्न बाली हो। यसको चाहिँ तपाईँको यसलाई चाहिँ यसको खेती गर्न, यसको उत्पादन वृद्धि गर्नको लागि कृषकलाई प्रेरित गर्न विभिन्न अनुदान एवं छुटको व्यवस्था संविधानमै उल्लेख हुनुपर्छ कि भन्ने एउटा हाम्रो त्यो सुझाव रहेको छ। यो कसरी पनि महत्व छ भन्नुहुन्छ भने अहिले हाम्रो बाजुरावासीहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो खाने बानीमा नै यो असुरक्षा जसलाई हामी भन्छौँ, हाम्रा परम्परागत बालीहरू एक ठाउँमा भनौँ न अब खेती गर्न मान्छेले छोडिराख्नु भएको अवस्था छ भने हामी चाहिँ अब यो भातमुखी भएका छौँ। अब यो व्यवस्थालाई, यो अवस्थालाई पनि सम्बोधन गर्ने गरिकन चाहिँ हामीले के भन्यौँ अर्को कुरा भन्नुहुन्छ भने दिगो खाद्य सुरक्षा यदि कायम गर्ने हो भने हामीसँग जो उपलब्ध छन् बालीहरू र लोपोन्मुख बालीहरू, खाद्यान्न बालीहरू खास गरी तिनीहरूको संरक्षण, सम्वर्धन र त्यसको प्रवर्धनमा चाहिँ जोड दिनुपर्छ र यो नगरिकन दिगो रूपमा हामी खाद्य सुरक्षा कायम गर्न सक्दैनौँ। अब यहाँलाई छोटो एउटा सानो उदाहरण दिउँ। गत वर्ष मात्रै 11 महिनामा हामीले 31 अर्बको चाहिँ खाद्यान्न भारतबाट आयात गरौँ, जसमा 20 अर्बभन्दा बढीको त चामल मात्रै आयात गऱ्यौँ। यो वर्षेनी बढ्दो क्रममा छ। हामी सोच्न सक्छौँ यही रूपमा हामी बढ्दै गयो भने चाहिँ हामीहरू खाद्य सुरक्षाको अवस्था के होला। त्यस कारणले जो हामीसँग उपलब्ध छ परम्परागत बालीहरू, ती बालीहरूलाई प्रवर्धन गर्न, तिनको संरक्षण गर्न र सम्वर्धन गर्नको लागि चाहिँ नीतिमै यो हाम्रो यो जुन छ राज्यका नीतिहरूमै उल्लेख गर्नुपर्छ कि भन्ने हामीलाई त्यो लाग्यो र त्यो हामीले सुझाव दिएका छौँ। त्यसै गरिकन एउटा यहाँ छुटेको विषय त्यो नीतिमा एकदमै जरुरी लाग्यो हामीलाई, त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामी सहकारिता कुरा गऱ्यौँ। बरु पहिलाको अन्तरिम संविधानमा चाहिँ राज्यको 3 खम्बे अर्थनीति भनेर सहकारी क्षेत्रलाई एउटा खम्बा मानेको थियो। अहिलेको संविधानमा त्यो कुरा देखिँदैन। त्यसमाथि कृषिको हामी कुरा गर्छौँ भने सहकारिता कुरा सँगै जोडिएर आउँछ। सहकारिताको माध्यम नभइकन कृषि विकासको जुन हामीले लक्ष्य उद्देश्य लिएका छौँ त्यो पुरा हुन सक्दैन। त्यस कारणले अर्को हामीले सुझाव के दियौँ भन्नुहुन्छ भने उत्पादनदेखि बजारसम्म जुन मूल्य अभिवृद्धि श्रृङ्खला भनिन्छ हामी त्यसलाई प्रत्येक चरणहरूमा चाहिँ सहकारिताको माध्यम अपनाएर अगाडि बढ्ने। त्यसो भयो भने उपभोक्ताको पनि हित हुन्छ भने उत्पादक कृषकहरूको पनि हित प्रवर्धन गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ। त्यस कारणले सहकारिताको हामीले कृषिमा सहकारिताको विषय पनि उल्लेख हुनुपर्छ भन्ने कुरा राख्यौँ। अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भन्दा हाम्रो देशमा बहुसंख्यक कृषकहरू साना र सीमान्तकृत कृषकहरू हुन्। यो हाम्रो नीतिमा होस् अथवा अन्यत्र कहीँ पनि ती साना कृषकहरूको हित प्रवर्धन अथवा तिनीहरूको समस्यालाई सम्बोधन गर्ने गरिकन केही पनि उल्लेख भएको देखिँदैन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ बहुसंख्यक साना र सीमान्तकृत कृषकहरूको आजीविकाको रक्षा र त्यसको हित प्रवर्धन गर्न चाहिँ आवश्यक कानुनी, नीतिगत र संस्थागत व्यवस्था गर्नु पर्यो। किन भन्नुहुन्छ भने अब अहिले हामी कुरा गर्छौँ, अब यो विश्व व्यापार संगठन WTO को हामी चर्चा गर्छौँ र त्यसपछि ग्लोबलाइजेसनको हामी कुरा, भूमण्डलीकरणको कुरा गर्छौँ। यी दुईटा अवस्थाले गर्दाखेरि हामीहरूलाई चाहिँ पछाडि धकेलेको अवस्था छ। त्यसको हामीले फाइदा लिन सकेका छैनौँ, तर त्यसको नकारात्मक प्रभावहरू हामीले परिरहेको अवस्था छ। त्यो प्रभावबाट हाम्रा कृषकहरूलाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई संरक्षण गर्नको लागि यस्तो छुट्टै खालको कानुनी, नीतिगत र संस्थागत व्यवस्था गर्ने गरिकन संविधानमा उल्लेख गर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो यो एउटा बुझाइरहेको छ र यही विषयमा केन्द्रित गरेर हामीले सुझाव दिएका थियौँ।
हजुर, किसानहरूले बालीमा बिमा हुनुपर्छ, क्षति हुन सक्छ, बगाउँछ, पहाड छ, हिमाल छ, यहाँ त खडेरी पर्छ, कहिलेकाहीँ बाढी पहिरोले सधैँ बर्खे सिजनमा बगाएर लग्छ, हामीलाई बाली बिमा पनि हुनुपर्छ भनेको कुरा तपाईँले समेट्नु भयो कि?
बाली बिमाको कुरा अब अघि हामीले यो बहुसंख्यक साना र सीमान्तकृत कृषकको आजीविकाको रक्षा र हित प्रवर्धन गर्न आवश्यक कानुनी, नीतिगत र संस्थागत व्यवस्था जहाँ भन्यौँ नि, यो कुरा यहाँ समेटेको त छ होइन।
हजुर हजुर
तर जहाँसम्म अब बाली बिमाकै मात्रै प्रसङ्गको कुरा गर्दाखेरि बाली बिमाको सरकारको नीति पनि छ, हामीसँग कार्यक्रम पनि छ।
हजुर
यसैपालि कुरा गऱ्यौँ भने नि हामीसँग बाली बिमाको कार्यक्रम छ, तर कोही पनि कृषकहरू चाहिँ हामीले रेडियोबाट पनि प्रचार प्रसार गरेका थियौँ, तर कोही कृषकहरू बाली बिमा गर्न आउनु भएन।
हजुर हजुर
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा बाली बिमा भन्ने बित्तिकै तपाईँको सबै खालको हाम्रो भनौँ न बालीको नोक्सानीको यसले गर्छ, यसले क्षतिपूर्ति दिन्छ भन्ने होइन। पहिलो कुरो त के हो भन्नुहुन्छ भने बाली बिमा गर्दाखेरि चाहिँ किसान आफैले प्रिमियम तिर्नुपर्छ, बाली बिमा गरे बापत प्रिमियम तिर्नुपर्छ। तर सरकारले राम्रो के गरेको छ भन्दा यो वर्ष 75% त्यो बाली बिमाको प्रिमियम चाहिँ सरकारले तिर्दिन्छ, उहाँले 25% तिरे मात्रै पुग्छ। तर हाम्रोमा चाहिँ बहुसंख्यक चाहिँ अब यो भनौँ न जीवन निर्वाहमुखी हाम्रो खेती प्रणाली भएको हुनाले उहाँहरूलाई यो बिमा मार्फत चाहिँ त्यति धेरै फाइदा नपुग्न सक्छ। किन भन्दाखेरि उहाँहरूको व्यावसायिक यदि खेती गर्ने हो भने बाली बिमाको प्रसङ्ग र बाली बिमाको उपदेयता, त्यसको उपलब्धि चाहिँ व्यावसायिक खेती गर्नेमा बढी आउँछ। किन भन्दा उहाँहरूले त्यसबाट फाइदा लिनुहुन्छ, त्यसको केही हिस्सा चाहिँ बिमामा तिर्नुहुन्छ प्रिमियम, बाँकी चाहिँ 75% सरकारले तिर्दिन्छ।
हजुर।
जीवन निर्वाहमुखी भएको हुनाले पनि हामी कहाँ अहिले उहाँहरू बिमा गर्न नआउनु भएको जस्तो लाग्छ।
यो सुझाव सङ्कलन भएको विभिन्न ठाउँहरूबाट सुझाव सङ्कलन लगभग 28,000 काठमाडौँमै पुगेको भन्ने हिजो हामीले सुनेका थियौँ। आज त कति पुग्यो अहिलेसम्म जानकारी भएको छैन। यो बाजुरा जिल्लाबाट यो कृषि सम्बन्धी सङ्कलन भएका सुझावहरू कतिको कार्यान्वयन होला भन्ने जस्तो लाग्छ तपाईँलाई, कतिको विश्वस्त हुनुहुन्छ?
पहिलो कुरो त मलाई के लाग्यो भन्दा अलिकति यो कृषिसँग, यो भूमिसँग सम्बन्धित सवालहरू त्यति धेरै चाहिँ यो सुझावको क्रममा पनि आएन। त्यसकारणले त्यो एउटा पक्ष त रह्यो नै। जहाँसम्म अब यो सुझाव चाहिँ अब भोलि संविधानमा कहीँ कतै त्यसको अभिव्यक्त हुने भन्ने जुन सवाल छ, अक्षरशः त अब अभिव्यक्त नहुने आफ्नो ठाउँमा रह्यो नै। अब अहिले अलिकति समय निकै कम छ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। यो 7 गते सम्बन्धित समितिमा छलफलमा लाने भन्ने कुरा हामीले सुनेका छौँ। त्यो हिसाबले समय बहुत कम छ। तर मलाई विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ अक्षरशः हामीहरूले अथवा बाजुरामै भनौँ जे जे सल्लाह सुझावहरू गयो अथवा हामीले जे दियौँ, अक्षरशः त्यो संविधानमा नपरे पनि यसको सार तत्त्व चाहिँ संविधानमा आउला भन्नेमा हामी विश्वस्त छौँ। किन भन्दाखेरि हामीले जुन बेलामा यो कुरा उहाँहरूसँग गरिराख्नु भएको थियो, उहाँहरू यो विषयमा अलिकति के भन्छन् त्यो कन्भिन्स अलि हुनुभएको जस्तो हामीले पाएका छौँ। त्यो हिसाबले हामी आशावादी चाहिँ छौँ।
हजुर, अनि यो बाजुरामा अहिले कृषि रणनीति पनि बन्न लागेको छ, हामी तयारीमा पनि छौँ। यी सवालहरू समेटिएपछि यो रणनीतिमा कतिको फाइदा हुन्छ, कतिको सहज हुन्छ यो बन्नको लागि? यी सवालहरू समेटिँदा राम्रो हुन्छ।
एकदमै सही कुरा हो। रणनीति एकदम बन्ने क्रममा छ। अब त्यो अब अहिले यो प्रारम्भिक ड्राफ्ट आउने क्रममा छ। यी विषयवस्तुहरू केही त्यसमा पक्कै पनि समेटेका छन्। तर अब हामी जुन त्यो रणनीतिलाई अन्तिम चरणमा लान्छौँ त्यो बेलामा अब यी कुराहरू पनि त्यसमा परुन् भन्ने हिसाबले हामी पक्कै पनि प्रयास त गर्नेछौँ नै। त्यस अलावा त्यो रणनीति भनेको अर्को के पनि हो भन्दाखेरि कृषि क्षेत्रसँग सम्बन्धित यी कतिपय कुराहरू त मैले अहिले पनि भने यी धेरै संविधानमै उल्लेख हुनुपर्ने कुरा भएको हुनाले
हजुर हजुर, यी सुझाव सङ्कलन यो रणनीतिमा पनि समेटिन्छन् होला सायद।
त्यसरी आउनुपर्ने चाहिँ हो। अब त्यो रणनीति अहिले बन्ने क्रममै छ, त्यस कारण त्यसको अन्तिम स्वरूप नआइकन चाहिँ त अब ठ्याक्क भन्न सकिएन। तर मैले के भने भन्दाखेरि चाहिँ यी कुराहरू कुनै न कुनै रूपमा हाम्रो जिल्लाको सन्दर्भमा सान्दर्भिक छन्, त्यस कारणले रणनीतिको अङ्ग चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास चाहिँ हो। र अन्तिम रणनीति बनेर आउँदाखेरि चाहिँ यी कुराहरू चाहिँ समेटिने तर्फ चाहिँ अब हामी चाहिँ आफ्नो तर्फबाट पहल चाहिँ गर्ने नै छौँ।
हजुर, यो प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भन्ने हामीले यो अधिकार पाएका छौँ, कृषकहरूले यो अधिकार पाएका छन्। यी सुझावहरू समेट्दा पुग्छ त यो खाद्य अधिकार?
यो एकदमै महत्त्वपूर्ण सवाल हो र यो सबै नेपाली जनताले गरिराखेको प्रश्न पनि हो। एउटा कुरो त हामीले के बुझ्नु पर्यो, हामीले अहिले पनि भन्यौँ संविधान एउटा मूल कानुन हो र खास गरी यो राज्यका नीति, यो दायित्व र सिद्धान्त जुन हामीले भनेका छौँ निर्देशक सिद्धान्त, यसमा उल्लेख भएका कुराहरूको अदालतमा सुनवाई हुँदैन। यो संसारव्यापी प्रचलन हो। यसमा उल्लेख भएका कुराहरू यदि सरकारले, तत्कालीन सरकारले कार्यान्वयन गरेन भने अदालतमा यसको मुद्दा लाग्दैन, खास त्यो हो। तर यसपालि के भएको रहेछ भन्दाखेरि चाहिँ एउटा संसदीय समितिको व्यवस्था भएको छ। राज्यको निर्देशक सिद्धान्त अनि नीति र दायित्व चाहिँ कार्यान्वयन भए नभएको अनुगमन गरेर प्रतिवेदन दिने र कार्यान्वयन गराउन पहल गर्ने हिसाबले एउटा संसदीय समिति बनेको रहेछ। यहाँ लेख्दैमा, यहाँ उल्लेख हुँदैमा त्यो भइहाल्ने भन्ने कुरो चाहिँ होइन। यसका लागि राज्यले उपयुक्त कदम चाल्नु पर्यो र त्यो अदालतमा मुद्दा नलागे पनि संसदीय समिति जुन बनेको छ त्यसले त्यसको अनुगमन गर्ने भनिएको छ र हामी आशा गरौँ
कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेको छ।
हुनेछ।
अनि यो अहिले रेडियो बाजुरा सुनेर बसिरहनुभएका कृषकहरूले त अहिले सुनिरहेका छन्, जो देशको मूल कानुन संविधान सभामा बाजुरा जिल्लाका सुझावहरू समेटिएका छन्, तपाईँले पठाउनु भएको छ, के भन्नुहुन्छ त?
अब यो संविधान बन्ने क्रममा छ र अब हामीले सुझाव पनि दिएका छौँ। बहुत उत्साहपूर्ण ढङ्गबाट यहाँ हाम्रो सुझाव सङ्कलन भएको छ। यो आफैमा एकदम सकारात्मक कुरा हो। र अब जहाँसम्म यो कृषि र भूमिसँग सम्बन्धित कुराहरू छ, मैले अघि नै भनेको जस्तै केही कुराहरू जुन हामीले प्रस्तुत गरेका छौँ, हामीले सुझाव दिएका छौँ, त्यो कुराहरू चाहिँ हामीलाई लाग्यो यो चाहिँ आवश्यक छ र संविधानमा समेटिनुपर्छ भन्ने हिसाबले नै हामीले दिएका हौँ र हामी चाहिँ आशावादी छौँ। यो अक्षरशः त्यही शब्द त्यहाँ नपरे पनि यसको सार तत्त्व चाहिँ यो हाम्रो कृषि तथा भूमि सुधार सम्बन्धी नीतिमा चाहिँ यसका व्यवस्थाहरू पक्कै पर्नेछन् भन्ने हामी आशावादी छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। समय अभावका बावजुद हामीसँग कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
भूमि उत्पादनको प्रमुख साधन हो। कृषि भूमिमा जोताहा किसानको पहुँचको विषय गत 7 दशकदेखि उठाइए पनि खेतीपातीमा काम गर्ने किसान हलिया, कमैया लगायतका कृषि श्रमिक भूमिहीन नै छन्। हुन त यहाँसम्म आइपुग्दा देशमा ठूला ठूला जमिनदार बाँकी नै छन्, तर पनि भूमि सुधारको कार्यान्वयन प्रभावकारी नहुँदा कृषि भूमिप्रतिको सामन्ती सोचमा फेरबदल आएको छैन। एकातिर खेतीयोग्य जमिन बाँझो रहने प्रक्रिया बढ़िरहेको छ भने अर्कोतिर कृषि फर्ममै जीवन बिताउने भूमिहीन किसानहरू जमिनको पहुँच बाहिर नै छन्। जमिनको खण्डीकरण, खेतीयोग्य जमिनमा बढ्दो शहरीकरण र गैर कृषि प्रयोजनको लागि जमिनको प्रयोगले उब्जाउ जमिन निरन्तर घटिरहेको छ। बेलैमा विचार पुर्याउन नसके उब्जाउयोग्य जमिन सधैँका लागि गुम्नेछ। संविधानमा खाद्य सम्प्रभुतालाई आत्मनिर्भरता र स्वायत्तता दुवै पक्षबाट हेरिनुपर्छ। यो किसान समुदाय र राज्यको स्वाभिमानसँग जोडिएको सवाल पनि हो। प्रत्येक नागरिकलाई खाद्य सम्प्रभुताको हक हुने कुरा र प्रत्येक नागरिकको खाद्य सुरक्षाको दायित्व राज्यको हुने कुरा स्पष्टसँग लेखिनुपर्छ। साथै प्रत्येक नागरिकलाई रोजगारी उपलब्ध हुने वा कृषि फर्मका लागि जमिनमा पहुँच हुने संवैधानिक व्यवस्था गरिनुपर्छ। कृषिमा आधारित जीवन पद्धतिलाई समृद्ध र सम्मानित बनाउन देशको कृषि विकासलाई एकाङ्गी रूपमा अर्थतन्त्रको विकासका लागि आमदानीको स्रोतका रूपमा मात्र नहेरी खाद्य तथा पोषणको सुरक्षा गर्ने र तुलनात्मक लाभका उपजबाट आयात प्रतिस्थापन गरी आत्मनिर्भर बनाउने प्राथमिकता सहितको दुई धारको स्पष्ट कृषि प्रणाली अपनाउने नीतिगत व्यवस्थाको दिशा निर्देश गर्नुपर्छ। यसका लागि नेपालका स्थानीय उत्पादनको प्रवर्धन दिगो कृषिका मापदण्डमा तयार पारिनुपर्छ, किनकि स्थानीय विशेषतामा आधारित खाद्य उत्पादन र लाभका उपजको व्यावसायिक प्रवर्धन गरेर मात्र नेपाली कृषिलाई दक्ष र प्रतिस्पर्धात्मक बनाउन सकिन्छ। सघन रूपमा बहस गरी मस्यौदा संविधानमा समावेश गर्न हामी उपयुक्त समयमा छौं। खाद्य सम्प्रभुता, भू स्वामित्व, उपयोग र वितरण, किसानको पहिचान र अधिकार जस्ता सवाल संविधान सभामा समेटिनुपर्छ। समष्टिमा खाद्य सम्प्रभुतालाई राज्यको स्वाभिमान, स्वायत्तता र समुदायको अधिकारको रूपमा संवैधानिक व्यवस्था गरिनुपर्छ। भूमिलाई भू उपयोग नीतिको आधारमा उपभोग र वितरणमा राज्यले आवश्यक नियमन गर्न सक्ने प्रावधान सहित संवैधानिक हक अन्तर्गत राखिनुपर्छ। खास गरी कृषि भूमिलाई सम्पत्तिको साँघुर दायरामा नराखी उत्पादनशील स्रोतको रूपमा श्रमजीवी किसानको पहुँचमा राख्नुपर्छ। साथै नयाँ बन्ने संविधानमा सामाजिक सुरक्षाको अधिकार सहित किसानको पहिचान र अधिकारको सुनिश्चितता गरिनुपर्छ। यो जानकारी सँगसँगै हामी आजको भाग कार्यक्रमको अन्त्यमा पुगिसकेका छौं। आजको कार्यक्रममा हामीले संविधानको पहिलो प्रारम्भिक मस्यौदामाथि देशभित्र र बाहिर लाखौं सुझाव संकलन भइरहेका छन्। बाजुराबाट संकलन भएका सुझावका बारेमा तपाईलाई जानकारी गरायौं। आजको भाग कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर पठाउनुहोला। सुझाव, सल्लाह र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो रेडियो बाजुरा 104 मेगाहर्ज, फोन 097 541 072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। हवस् त, आजको लागि कार्यक्रम खेतीपाती यति नै। हामी अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। तबसम्मको लागि आजको कार्यक्रममा सहयोग गर्ने किडाक नेपाल, जिल्ला कृषि विकास कार्यालय बाजुरा र प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र गंगराज पण्डितलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।